इम्पोर्टेन्ट विन थियो, त्यो पनि आज प्लेअफ पुग्नु पनि सफल भयो होला मलाई थाहा भए अनुसार। कस्तो छ माहौलहरू चाहिँ जितपछि?
अब चाहिँ लास्ट म्याच अलिकति हामीहरूको त्यो एउटा ब्याड डे जस्तो चाहिँ होइन, तर एउटा टिममा चाहिँ हामीलाई बिलिभ थियो कि हामी लास्टको 4 गेम चाहिँ कसरी खेलेर चाहिँ यहाँ पुगेका छौँ भनेर। तर हामीले चाहिँ हिजोको गेमले चाहिँ हामीले त्यति चाहिँ सोचेको थिएनौँ। हामीले चाहिँ यही सोचेको थियौँ कि एउटा ब्याड डे थियो। सो लास्ट 4 गेमहरू हामीले त्यही माइन्डमा थियो। सो त्यसैले आज क्यारी गऱ्यौँ। सो रिजल्ट पनि राम्रो भयो।
के थियो आज सेकेन्ड इनिङ्समा प्लान कसरी गरिरहेको थियो टिमले चाहिँ? टार्गेट ठुलो थिएन
अब फर्स्टमा हामीहरूको जसरी टस हामीले हारिसकेपछि हाम्रो बोलिङ आइसकेपछि चाहिँ हामीहरूको सिम्पल प्लान थियो कि अन्डर 100 चाहिँ हामीले प्याक गर्ने। तर त्यसपछि बोलरहरूले चाहिँ सबैले राम्रो गर्यो अनि तर 100 रन पनि इजी थिएन यो विकेटमा। सो ब्याट्सम्यानहरूले चाहिँ अलिकति हाम्रो चाहिँ हिजोको मिस्टेकहरूलाई चाहिँ आज दोहोऱ्याएन। सो त्यही माइन्डमा राखेर खेल्दा चाहिँ हामीलाई सजिलो भयो। सो इजिली पनि जित्यौँ।
अलिकति बढी इङ्ग्लिस ब्याट्सम्यान भएर पनि तपाईँहरूलाई सजिलो भएको, अलिकति स्ट्रगल पनि गरिरहेको छ।
हजुर, अब अलिकति काठमाडौँको हामीले यस्तो टिम एनालिसिस गर्दा चाहिँ उनीहरूको टिममा चाहिँ एउटा पनि लेफ्ट ह्यान्डर थिएन। सो चाहिँ त्यसको पनि हामीलाई बेनिफिट हो। अनि सबै अब होपफुली सबैले गरेको प्लान एक्जिक्युट गर्यो। सो राम्रो भयो।
तपाईँहरूको टिम चाहिँ यति राम्रो पर्फर्मेन्स गर्नुको कारण चाहिँ के जस्तो लाग्छ?
अनि सबभन्दा मेन चाहिँ अब जति हाम्रो जो 11 जना खेल्छ सबैलाई चाहिँ सबको माइन्डमा चाहिँ यो छ कि मैले जिताउँछु भन्ने चाहिँ एउटा थिङ्किङ छ होइन सबैको। र त्यसैले गर्दा चाहिँ अब सबैजनाले चाहिँ आफ्नो केही न केही जो रोल छ त्यहाँनिर आफूलाई क्लिक गरिरहेछ। सो इजी भइरहेछ हामीलाई।
सेर तपाईँको पर्सनल पर्फर्मेन्स इन्डियन कपमा पनि राम्रो थियो होइन, नेपाल टी20हरूमा पनि लिगहरू पनि राम्रो भइरहेको छ। यसपालि पनि क्यारम बलहरू पनि ठाउँ परिरहेको छ, भेरिएसनको जस्तो इन्डियन कमेन्टेटरहरूले पनि तारिफ गरिरहेको छ होइन, धेरै मिस्ट्री बलर चाहिँ छैन नि टुर्नामेन्टमा, तपाईँ एउटा स्ट्यान्ड आउट बलर हुनुभएको छैन। यता व्यक्तिगत प्रदर्शन चाहिँ तपाईँको आफूलाई कस्तो लागेको छ?
अब म चाहिँ अब आफ्नो स्पेसली आफ्नो बलिङ भन्दा पनि चाहिँ म बलिङको लागि चाहिँ स्पेसली म इन्डियामा गएर मैले लास्ट 1.5 वर्षदेखि चाहिँ आफ्नो बलिङमा काम गरेको थिएँ। सो अब जोसँग मसँग 3-4वटा भेरिएसन छ, म त्यसलाई चाहिँ युज गरिरहेको छु। सो मलाई हेल्प भइरहेछ अब कुन ब्याट्सम्यानलाई कसरी फाल्ने के फाल्ने भनेर। अब बललाई म दुवैतर्फ लगाउन गर्नको भित्र एन्ड दुवैतर्फ स्पिन गराउनको लागि मसँग त्यो स्किल भएको हुनाले मलाई चाहिँ अलिक इजी पनि भइरहेछ। सो स्पेसली चाहिँ फलो गरिरहेको छु, मिहिनेत गरेको हुनाले चाहिँ इजी चाहिँ अहिले भइरहेछ।
पुबुदु जसनायक एज अ कोच उहाँसँग खेल्दाखेरि चाहिँ उहाँले के के भन्नुहुन्छ तपाईँलाई, कस्तो खालको एक्सपिरियन्स?
अब सरले चाहिँ सिम्पली त्यस्तो के भन्नुभएको छैन। अब सरले अब जो मसँग छ अब त्यसलाई चाहिँ त्यहाँनिर प्रुभ गर्ने हो, अब केही त्यस्तो नयाँ गर्नु भन्ने छैन। सो मैले आफूलाई जुन प्र्याक्टिस गरेर आफ्नो क्यारियरमा जहाँसम्म खेलेर यहाँ पुगेको छु, सो त्यही कुरालाई एप्लाई गर्दैछु। सिम्पल।
आज चाँडै 4 विकेट उनीहरूको तपाईँहरूको गइसकेको थियो, त्यो बेलामा चाहिँ जेम्स निसमको जुन खालको इनिङ्स थियो नि होइन, त्यसले धेरै फरक पऱ्यो।
हजुर, अब त्यसरी 4 विकेट गएको बेला चाहिँ अलिकति अब तर हामीलाई यति चाहिँ बिलिभ थियो कि निसमले चाहिँ 2-3 ओभर त्यहाँ खेल्यो भने चाहिँ उसले एउटा बिग ओभर ल्यायो भने चाहिँ म्याच मोमेन्टम चाहिँ आउँछ भन्ने चाहिँ हामीलाई बिलिभ थियो। सो त्यही पनि भयो, ठ्याक्कै क्लिक भयो त्यहाँ 2-6 1-4 लागेको ओभरमा चाहिँ म्याच हाम्रो तर्फ चाहिँ आयो।
एउटा क्वेसन है लास्ट।